माथिबाट जानु है, माथिबाट, माथिबाट। माथिबाटै जानु है, जाने।
यो खरायोको वालपेपर राखेको एउटा आइफोन यहाँ प्राप्त भएको छ। सो यो कसको हो प्लिज, कसैको मोबाइल हराएको छ भने हामीले प्राप्त गरेका छौँ। यो मोबाइल यहाँ छ, प्लिज यो मोबाइल कसैको छ भनेदेखि, कसैको हराइरहेको छ भने कृपया मोबाइल भेटेको छ है।
मोबाइल कसैको हराएको छ?
कुरा गरेका छौँ र चलचित्रको गीतमा भने पहिलोपटक उहाँले नृत्य गर्नुभएको छ। हिरोइनभन्दा कम चाहिँ देख्नु भएको छैन है। सो अब हिरोइन बन्नका लागि पनि सम्भवतः भोलिका दिनमा बाटो खुल्नेछ, त्यो अफर यही टिमबाट पनि हुनेछ जस्तो लाग्छ मलाई, हेरौँ के होला। र अहिले पनि म प्रिन्सीजी र प्रिज्माजीले आफ्ना केही कुराहरू राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले माइक चाहिँ कसलाई दिने, प्रिन्सी भनेर दिने वा प्रिज्मा भनेर दिने, म कन्फ्युजमा छु। सो म
नमस्ते सबैजनालाई। हामीले यो चलचित्रको गीतमा चाहिँ पहिलो भएको कारणले कस्तो हुन्छ होला, 3 दिनको सुट भयो अनि एकदमै हाम्रो प्रवीण सरसँग पहिलो काम भएकोले एकदमै रमाइलो लाग्यो। हामीले रिहर्सलको टाइमको सुनाउनु पर्दा हामीलाई खुट्टै दुखाएको थियो सरको के अरे रिहर्सलमा। अनि एकदमै राम्रो भिडियो बन्यो जस्तो लाग्यो। हामीलाई पनि आफ्नो काम हेर्दाखेरि एकदमै चित्त बुझ्दो काम लाग्छ यो भिडियो हेरेर चाहिँ। एकदमै thank you Saurabh दादा, यस्तो राम्रो गीतमा हामीलाई आफ्नो काम देखाउन पाएका छौँ। होल टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यही अनुसारले दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। नेपाली गीत सङ्गीत मुभीहरूलाई माया गरिदिनु होला। भन्न त प्लिजमा र मैले भन्ने एउटै नै हो, र पनि अब सबैजना होल टिम पर्दा अगाडिको भयो पर्दा पछाडि सबैजनाले एकदमै धेरै मिहिनेत गरेका छौँ। सो धेरै एक्सपेक्टेसन त नराख्नु भन्नुहुन्छ, तर पनि कतै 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 न कतै चाहिँ अब एक त भिडियो हेरिकन पनि हामीले आफ्नो काम एकदमै धेरै चित्त बुझेको गीत हो यो भिडियो, त्यही भएर त्यही अनुसारको प्रतिक्रिया आउँछ भन्ने आशा राखेका छौँ। Thank you so much.
Thank you so much Prisma अनि प्रिन्सी खतिवडाज्यू, प्रिन्स गर्ल टिकटक क्विनका रूपमा पनि परिचित हुनुहुन्छ उहाँहरू, उहाँहरूको काम हामीले हेरिसकेका छौँ। अब म कलाकारहरूको पनि आफ्नो कुरा राख्ने लागि म अनुरोध गर्छु। चलचित्र उगीतमा चाहिँ विशेष गरी हामीले तिनजना कलाकारलाई लिड भूमिकामा देख्यौँ, नाच्दै गर्नुभएको विश्वजित रुमाल, त्यसै गरी रोबिना थापा अनि सुशील श्रेष्ठज्यू हुनुहुन्छ। सम्भवतः विश्वजितजीको यो डेब्यु मुभी हो यो। सो रोबिनाजीको पनि जस्तो लाग्छ फर्स्ट मुभी नै हो यो। सुशीलजीको त अगाडि पनि हामीले धेरै फिल्महरू हेरिसकेका छौँ। सो म विश्वजितबाट आफ्ना केही भनाइहरू, आफ्ना कुराहरू, आफ्ना अनुभवहरू सुनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you sir. First of all म आफूलाई एकदम भाग्यमानी ठान्छु, किनकि फर्स्ट डेब्यू मुभीमा यस्तो टिम पाउँदाखेरि। अनि special thanks to Saurabh sir, Vinod sir अनि हाम्रो मेरो को एक्टर सुजित अनि रुबिना। जस म चाहिँ एकदम भाग्यमानी हो क्या। अरू एक्टरहरू कति स्ट्रगल गर्छन्, कति गर्छन्, मैले स्ट्रगल गर्दा गर्दा पनि राम्रो प्रोजेक्टमा काम गर्न पाएँ क्या। I feel so proud है। अनि सबै टिमलाई एकदम धन्यवाद, सबैले सिकाइदिनु भयो। सौरभजीले मलाई कति ट्रेन गर्नुभयो, कति टिचरको मलाई सिकाउने एउटा प्रेरणा दिनुभयो, अगाडि बढाउने एउटा यस्तो गर्नुपर्छ सर भनेर। सुटिङमा पनि मलाई एकदम सहज बाटो पनि बनाइदिनु भयो उहाँ। मलाई कहिलेकाहीँ म डेब्यू भएको नाताले कहिलेकाहीँ तपाईँको एक्टिङमा कन्फ्युज हुन्छ, सर यसरी गर्नुपर्छ है भनेर उहाँले मलाई एकदम सुजितको रुबिनाको लेभलमा ल्याइदिनु भयो क्या उहाँले। अब मुभी हेरेर सायद मैले राम्रै काम गरेको छु भन्ने अडियन्सबाट पाउँछु। प्लस यो गानामा त आफ्नो बेस्ट दिने हो, तर राम्रो थियो। मैले चाहिँ आफूले एकदम राम्रो पाएँ। Thank you so much all the team.
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभइदिएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु र अहिलेसम्मको माया र साथ जे दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ गीत हामीले सबैको मेहनतले गर्दाखेरि म हाम्रो गायककारहरूलाई पनि एकदमै राम्रो गीत छ, मलाई एकदम मन परेको गीत हो र यसमा पर्फर्म गर्नु पाउँदाखेरि चाहिँ म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु र यस्तो टिम छ मेरो। अब मुभी पनि रिलिज हुँदैछ, अलिकति ढिला भए पनि अब रिलिज हुँदैछ फेब्रुअरी 14 मा, फागुन 2 गते। सो सबै राम्रै हुन्छ भन्ने आशा गरौँ, तपाईँहरूको साथ सधैँ पाइरहन्छु भन्ने आशा गर्छु। धन्यवाद।
हेलो। फर्स्टमा त हजुरहरू सबैलाई नमस्कार, अनि तपाईँहरूले आफ्नो टाइम निकालेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र म के भन्न चाहन्छु भने जस्तो यो टिम मलाई एकदमै राम्रो लागेको टिम हो, किनभने यो टिमले एकदमै सपोर्ट गरेको छ मलाई र त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। टिम गायिका अर्जुन दाई, सौरभजी, सबलाई thank you very much. र प्रेम दिवसमा फिल्म रिलिज हुँदैछ र आशा गर्दैछु कि तपाईँहरूको प्रेम पाउनेछौँ हामीले, र त्यही नै हो। र नयाँ वर्षको सबैलाई शुभकामना। Thank you.
Thank you Vishwajitji, रुबिनाजी अनि सुशीलजीलाई। हस्, म साहिलजीलाई पनि बोल्नको लागि अनुरोध गर्छु र सँगसँगै टिकट सरलाई पनि भन्छु। र यसैबिच हाम्रो माझमा आउनुभएका, हाम्रो यस कार्यक्रमलाई भनौँ न शोभा बढाइदिनका लागि उपस्थित हुनुभएका व्यक्तित्वहरू कार्यव्यस्तताले गर्दा हामी माझ भनौँ न लाग्दै हुनुहुन्छ, प्रस्थान गर्दै हुनुहुन्छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँको उपस्थितिका लागि। आदरणीय केशव पाण्डेज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँको उपस्थितिका लागि। यो टिमलाई, नेपाली चलचित्र क्षेत्रलाई देखाउनु भएको माया, चलचित्र क्षेत्रप्रति देखाउनु भएको माया र यसको लागि धन्यवाद। मैले बिर्सिएको होइन, यो चाहिँ खासमा नाम नबोलाउने जस्तो अर्थमै हो, दिनेशले त्यही भनेको थियो, तर ठिकै छ, दिनेश सिटौला यो चलचित्रको निर्माता हुनुहुन्छ।
Thank you so much. यस छमछम गीत, लभ डायरिज मुभीको छमछम गीतको चाहिँ प्रिमियर सोमा पाल्नुहुने सम्पूर्ण पत्रकार महोदय, Lions Club of Nepal 328 32 325 होइन 325A2 का सेकेन्ड भाइस गभर्नर केशव पाण्डेज्यू, उहाँ अघि नै उहाँले भनिसक्नु भएको छ, होटल ग्रिन पार्कको मालिक पनि हुनुहुन्छ। नाटाका अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अच्युत कोदागाईज्यू र म आफै आबद्ध भएको लायन्स क्लब, जसलाई हामीले एउटा चाहिँ इमेजिन गरेर त्यसको परिकल्पना गरेर चाहिँ एउटा लायन्स क्लब बनाएका थियौँ। त्यसको चार्टर प्रेसिडेन्ट हुनुहुन्छ मुक्ति पाण्डेज्यू, त्यसपछि गएर त्यसको भाइस सेकेन्ड हुनुहुन्छ है, म त्यसको चाहिँ प्रथम, त्यसपछि सेकेन्ड उहाँ हाम्रो रामशरण उप्रेतीज्यू हुनुहुन्छ र सम्पूर्ण पर्यटन व्यवसायी लगायत यस मुभीसँग आबद्ध हरेक विधाबाट चाहिँ आफ्नो यो गीतलाई चाहिँ सहयोग पुर्याउनु हुने सम्पूर्ण गायक लगायत सम्पूर्ण यो युनिटलाई म यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। र यो कार्यक्रमलाई अलिकति खास बढी यो स्वागत कार्यक्रम भएको हुनाले मैले धेरै कुराहरू नबोलिकन अब अरू कार्यक्रम चाहिँ अगाडि बढाउनु हुनलाई चाहिँ म उद्घोषकज्यूलाई माग्छु।
Thank you so much यो स्पेसका लागि निर्माताज्यूलाई। र
Thank you. First of all हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अब पछिल्लो समय पनि सपोर्ट गरिरहनु भएको थियो, अब पनि गर्नुहुन्छ भन्ने आश हो। म यो गीतको कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ अर्जुनजी र हाम्रो चाहिँ अब एउटा गीत चाहिँ चाहियो भनेर म अर्जुनजीकोमा गएको थिएँ। अनि भनौँ न 15 दिनपछि चाहिँ लगभग 15 दिनपछि उहाँले मलाई यो गीत सुनाउनु भएको थियो। फर्स्टचोटि सुनाउनु बित्तिकै नै मैले यो गीत चाहिँ हाम्रै मुभीको लागि नै चाहिन्छ है अर्जुनजी, यो चाहिँ हाम्रै लागि लक गर्नु भनेर मैले अन the स्पटै यो डिसिजन गरेर हामी अगाडि बढेको थियौँ। अब पहिला चाहिँ भनौँ न लिड भोकल फिमेल मात्रै थियो गीत इनिसियल फेजमा। पछि हामीले चाहिँ हाम्रै फिल्मको डिमान्ड अनुसार चाहिँ अर्जुनजीसँग कुरा गरेर मेल फिमेल दुवै राखौँ, यो सिचुएसनको गीत हो भनेर हामी चाहिँ यसरी अगाडि बढ्यौँ।
अब प्रमोसनको पार्टमा प्रिज्मा प्रिन्सी र कमला नानीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने हामी अब समयअनुसार चल्नुपर्छ। जे अब भनौँ न आउटडेटेड भन्दा पनि अब आजको दिनमा के छ, भोलिको दिनमा के छ, त्यो चाहिँ हामीले एनालाइज गर्न सक्नुपर्छ। अब जस्तै अब प्रिज्माकै कुरा गर्दाखेरि टिकटकबाट तपाईँहरूले उहाँलाई धेरै पछि चिन्नुभएको, जुन बेला म्युजिकल्ली पनि थिएन त्यो बेला मैले मेरो मुभीको लागि नानुसँग कुरा गरेको थिएँ, तर अलि सानी नै हुनुहुन्थ्यो, एकदमै दुब्लो पातलो, सुशीलजीको अगाडि अलि नमिल्ने भएर त्यो टाइममा हाम्रो मिटिङ भएको याद होला होइन। अनि त्यो भएर चाहिँ त्यो बेला सहकार्य हुन सकेन। पछि खोज्दै जाँदा रुबिनाजी आउनुभयो अनि रुबिनाजी नायिकाको रूपमा फिल्ममा आउनुभयो। अब भनौँ न यो गीत गरिसके पछाडि अब तपाईँलाई लोकेसनदेखि लिएर सेटदेखि लिएर सबै कुरामा हामीले मेहनत गरेका छौँ। अब यहाँहरूले देख्नु पनि भयो होला। अब त्यही हो, आश छ सबैलाई मन परोस्, तपाईँहरूको साथ सहयोग सधैँ भइराखोस्, त्यही हो। हस्, thank you.
Thank you so much. टिमको कुरा अर्जुन पोखरेल दालाई अगाडि बढाउँछु। गायक, सङ्गीतकार अनि शब्द सबै यो गीतमा उहाँको छ। म अर्जुन दालाई अगाडि बढाउँछु। सँगसँगै गायिका दुर्गा खरेलज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। दुर्गाजी पनि अगाडि आइदिनु होला र सँगसँगै म सुरेश लामाज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। प्लिज उहाँहरू अगाडि आइदिनु होला। र अब यो गीतसँग रिलेटेड अरू व्यक्तिहरू पनि हुनुहुन्छ, पर्दा पछाडिका अरू व्यक्तिहरू पनि हुनुहुन्छ। सँगसँगै म प्रवीण सिंहलाई पनि अगाडि बढाउँछु। कोरियोग्राफर प्रवीण सिंहलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। अब सुरुमा सङ्गीतकारको, गायकको अनि त्यसपछि गायिकाको र अनि कोरियोग्राफरको कुरा सुन्छौँ र त्यस पश्चात कलाकारहरूको कुरा पनि हामी बिस्तारै सुन्दै जानेछौँ। प्लिज यहाँलाई म यहाँ आउनको लागि अनुरोध गर्छु। हजुर दाइ, ए हो, ओके दाइ, ल दाइलाई सँगै राख्दै अझ राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ। ठिक छ, म अगाडि आमन्त्रण गर्छु। ओके, म सुशील श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। नायक सुशील श्रेष्ठ, नायिका रुबिना थापाज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। सँगसँगै म विश्वजित रिमालज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। अनि सँगसँगै प्रिन्स गर्ल प्रिन्सी र प्रिज्मा खतिवडाज्यूहरूलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। र अब निर्देशकज्यूलाई पनि बोलाउँ होला। म निर्देशकज्यूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु, सौरभ चौधरीज्यू अनि एसोसिएट डिरेक्टर साहिल खान र प्रड्युसर विनोद सापकोटाज्यूलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। अब अरू जति पनि अघि हाम्रा व्यक्तित्वहरू चलचित्रसँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई जो जो यहाँ अभाइलेबल हुनुहुन्थ्यो उहाँहरूलाई हामीले बोलाएका थियौँ र मैले सबैलाई दुःख दिइनँ अहिले चाहिँ। अब हामी यो गीतको विषयमा उहाँहरूबाट अझ धेरै जानकारी लिनेछौँ। अब यो गीतको विषयमा मैले र अरूले भन्नुभन्दा पनि अझ बढी जानकारी चाहिँ सङ्गीतकार, गायक, रचनाकार अर्जुन पोखरेलज्यूबाट सुनौ होला। सो म अर्जुन दालाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। अनि हजुरहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र विशेष त अब गीतको बारेमा त्यति धेरै बोल्न पर्ने आवश्यक छ जस्तो लाग्दैन, तपाईँहरूले गीत हेरिसक्नु भएको छ। अब म मेरो मित्र सौरभजी, जसले सुरुवाती दिनदेखि नै मसँग काम गरिरहनु भएको छ, अनि विनोदजी, जो नेपाली चलचित्र क्षेत्रमा एकजना राम्रो निर्माता भित्रिनु भएको छ, त्यो हिसाबले उहाँलाई यो चलचित्रबाट नाफा दिन सकिएन भने पनि, संमत्रा दिन सके पनि अथवा जे भए पनि उहाँले अरू पनि चलचित्र निर्माण गर्नुहुन्छ, किनकि हामीलाई निर्माताको खाँचो छ। हामीले गरेको कला त्यतिखेर दर्शक श्रोताहरूमा अझै राम्ररी पुग्छ जतिखेर निर्माताले मन खोलेर लगानी गर्नुहुन्छ, निर्देशकको भिजन, कोरियोग्राफर। अनि यस गीतमा चाहिँ अब अभिनय गर्नु भने हाम्रो सुशीलजी, रुबिनाजी दुईजना नानीहरू सँग त हाम्रो भिडियोमा पनि काम हुन्थ्यो र चलचित्रमा पनि पहिलोचोटि काम भएको छ। र उदाउँदै गरेकी र पछिल्लो समयमा अथवा भनौँ अझै भनौँ अब आउने दिनहरूमा लोकदोहोरी क्षेत्रमा एउटा राम्रो नक्षत्रको रूपमा आउने सम्भावना भएको कमला घिमिरे नानीको पनि प्रस्तुति छ, त्यो पनि उहाँहरूले निकै राम्रो किसिमले संयोजन गर्नुभएको छ। र मेरा गीतहरूमा सहकार्य गरिरहनुभएका राम्रो गाउने भाइ सुरेश लामा, दुर्गा खरेलजी, उहाँहरूले निकै राम्रो किसिमले गीतलाई निभाउनु भएको छ आफ्नो भूमिका। र यसमा चाहिँ यो दुइटै लोकगीत र अगाडि आएको जुन किनेर त्यो दुइटै मिक्समा चाहिँ शब्दको हिसाबले, सङ्गीतको हिसाबले र सङ्गीत संयोजकको हिसाबले मैले काम गरेको छु। र युवन रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्डिङ भएको थियो र यसमा मिक्स मास्टर चाहिँ किशोर थापाजीले गर्नुभएको थियो, जसले मेरा धेरै गीतहरू चाहिँ हिट गीतहरू उहाँले मिक्सिङ र मास्टरिङ गर्नुभएको छ। र म चलचित्रको सफलताको लागि र अब आउने प्रेम दिवसमा तपाईँहरू लगायत सम्पूर्ण दर्शकहरूको प्रेम सफल होस् र त्यो सफलता साथसाथै चलचित्रले पनि सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अर्जुन पोखरेलज्यूलाई। उहाँको अर्को एउटा उत्कृष्ट सृजना हामीले आज हेर्न पायौँ, सुन्न पायौँ र यो गीतले पनि एक किसिमको चर्चा बटुल्नेछ त्यो आशा हामी लिन सक्छौँ। अब म सुरेशजी र दुर्गाजीलाई पनि आफ्ना केही कुरा राख्न अनुरोध गर्छु। उहाँले गाउनुभएको गीतलाई भिजुअलमा आज हेर्दा कस्तो लाग्यो, उहाँहरूको पनि केही कुरा सुनौँ। सुरुमा म दुर्गाजीलाई दिन्छु।
यहाँहरूलाई नमस्कार छ र सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर एउटा राम्रो गीत गाउन दिनुभएको छ। मैले राम्रो गाउने कोसिस गरेको छु। त्यसको लागि सम्पूर्ण टिमप्रति एकदम म धन्यवाद दिन चाहन्छु र सबैजनालाई एकदम राम्रो होस्, गुड लक भन्न चाहन्छु। त्यही नै हो। Thank you.
यहाँहरू सबै सम्पूर्णमा मेरो नमस्कार छ। यो गीत निकै नै राम्रो बनेको थियो त्यति बेला पनि होइन, जति बेला मैले यो गीत रेकर्डिङ स्टुडियोबाट गाएँ एउटा अर्कै किसिमको भाइब्स आउँथ्यो यो गीतबाट। यो गीत चाहिँ हिट हुनुपर्छ है भन्ने मनमा लाग्थ्यो र अघि म दुर्गा दिदीसँग यही कुरा गर्दै थिएँ। यो गीत एकदमै राम्रो भिडियो बनेको छ। यो गीतको जस्तो भिडियो बन्नुपर्ने हो त्यो सम्पूर्ण किसिमले न्याय भएको छ र यस्तो गीत पनि हिट नभए कस्तो गीत हिट हुने भन्ने क्वेसन आउँछ मनमा सबैको। र म एकदमै खुसी छु, अर्जुन दाइले मलाई निकै चान्स दिनुभएको छ, यो गीतमा पनि चान्स दिनुभएको छ र अन्य निकै फिल्महरूमा दाइले मलाई चान्स दिनुहुन्छ। सो दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुर्गा दिदीसँग काम गर्न पाउनु मेरो भाग्य हो र हाम्रो सम्पूर्ण टिमका टिम मेम्बरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णले यति धेरै मिहिनेत गरेर यो गीतलाई अझै सुनमा सुगन्ध थपिदिनु भएको छ। धेरै धेरै धन्यवाद। Thank you so much.
Okay, thank you so much Sureshji, Durgaji अनि अर्जुनजीलाई पनि धन्यवाद, उहाँहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। प्रवीणजी के बोल्ने हो? धन्यवाद। प्रवीणजी कमै बोल्नुहुन्छ, त्यो कारणले गर्दा मैले सोधेँ उहाँलाई के बोल्ने हो भनेर। सो प्रवीण सिंहको पनि एकदमै राम्रो कोरियोग्राफी हामीले देखेका छौँ र प्रिन्स गर्ललाई सँगसँगै सुशीलजीलाई, रुबिनाजीलाई, सम्पूर्ण टिमलाई एकदम राम्रोसँग नचाउनु भएको छ। Thank you so much. अब हामी प्रिन्स गर्लबाटै आफ्नो कुरा राखौँ होला। म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ उहाँहरूले। आफ्नै टिकटकमा पनि धेरै भिडियोहरू हामीले अपलोड गर्नु भएको छ।